महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्माको अगुवाईमा नेपाली कांग्रेसको विशेष महाधिवेशन चलिरहेको छ। आइतबार महाधिवेशन उद्घाटन गरेर सोमबार महामन्त्रीद्वयका प्रतिवेदनमाथि सामूहिक छलफल समेत सुरु भइसकेको छ। छलफलको निष्कर्षसहित मंगलबार नयाँ नेतृत्व चयन गर्ने तयारी महाधिवेशन पक्षधरहरूको छ। अर्कोतिर सभापति शेरबहादुर देउबा सहितको संस्थापन समूहले भने नेतृत्व चयन प्रक्रिया रोक्न सबै प्रयास गरिरहेको छ। यद्यपि अहिलेसम्मको अवस्था हेर्दा सहमति जुट्ने अवस्था देखिएको छैन। यसले गर्दा नेपाली कांग्रेस विभाजन हुन सक्ने चर्चा र अड्कलबाजी पनि भइरहेको छ। त्यसो त महाधिवेशन पक्षधर नेतृत्व चयन गर्ने गरी अगाडि बढेपछि सभापति देउबा मध्यममार्गी प्रस्तावबाट सङ्कट पार लगाउन तयार भएका छन्। यसअघि महामन्त्रीद्वय गगन थापा र विश्वप्रकाश शर्मा सहितका विशेष महाधिवेशन पक्षधरलाई पेलेरै जाने मोडमा अगाडि बढेका देउबा अन्तत छलफलका लागि तयार भएका हुन्। 14औं महाधिवेशनको कार्यसमिति नै भङ्ग गर्ने गरी बन्द सत्र अगाडि बढेपछि संस्थापनले गल्ले मुड बनाएको हो। आफू निकटका नेताहरूसँगको छलफलका क्रममा देउबाले महामन्त्रीहरूसँग छलफल गर्न तयार भएको जानकारी कांग्रेस प्रचार विभाग प्रमुख मिन विश्वकर्माले दिए। विशेष महाधिवेशन पक्षधरहरूले हिजो नै विशेषको नाममा कार्यक्रम गर्न सुरु गर्नुभयो। औपचारिक रूपमा केन्द्रीय समितिले बोलाएको भए नियमित र वैधानिक हुन्थ्यो। नियमित भएन, विशेषले वैधानिकता नहुने भएपछि पार्टी विभाजनसम्मको स्थितिमा पुग्यो। देउबा निवासको छलफलपछि विश्वकर्माले भने सभापतिले सङ्कटकालीन अवस्थामा एक ढिक्का कसरी राख्न सकिन्छ भन्ने भएपछि परामर्श गर्नुभएको हो। उहाँले केन्द्रीय पदाधिकारी, सदस्य, प्रदेशका सभापति सहितसँग सामूहिक र एक्लै एक्लै छलफल गर्नुभएको छ। लचक भएर छलफल गर्न अनुरोध गर्यौं। यो छलफलले संवादबाट एकता कायम गर्दा लचकता कायम गर्ने निर्णय गरेको छ। देउबाले निवासमा चरणबद्ध परामर्श गरेपछि यस्तो निष्कर्ष निकालेको नेता विश्वकर्माले बताए। यसअघिका पार्टीका हार्डलाइनर विमलेन्द्र निधि, कृष्णप्रसाद सिटोला र डाक्टर प्रकाश शरण महत देउबासँगको छलफलमा हाबी हुँदै आएका थिए। तर विशेष महाधिवेशन पक्षधरले बहुमत जुटाउने स्थिति आएपछि मध्यमार्गी धारका नेताहरूले देउबालाई पार्टी फुट्नबाट जोगाउन अपिल गरेका हुन्। सक्रिय राजनीतिबाट बिदा हुने बेलामा अपजसको भारी नबोक्न पनि निकटस्थहरूले सुझाएपछि देउबा महामन्त्रीहरूसँग छलफल गर्न तयार भएका हुन्। पछिल्लो समय रमेश लेखक, शशाङ्क कोइराला, ज्ञानेन्द्र बहादुर कार्की, श्याम घिमिरे, मिन विश्वकर्मा सहितका नेताले पार्टीलाई मिलाएर लान देउबालाई सुझाएका छन्। विशेष महाधिवेशन निकै अगाडि बढेपछि मध्यमार्गी धारका नेताहरूले बन्द सत्रलाई समेत सेफ ल्यान्डिङ गराउन सक्ने गरी अघि बढ्न सुझाएका छन्। विशेष महाधिवेशन पक्षधरले भृकुटी मण्डपमा विशाल भेला बोलाउनु भएको छ। भेला भएका साथीहरूको सम्मानका लागि कसरी शान्तिपूर्ण ढङ्गले निष्कर्षमा पुर्याउन सकिन्छ भन्नेबारे छलफल भयो। विशेष महाधिवेशनको नाममा भएको भेलाबारे महामन्त्रीहरूसँग संवाद गर्ने कुरा भएको छ। विश्वकर्माले भने उहाँहरूले पनि पार्टीलाई एकताबद्ध राख्नुपर्छ भन्नुभएको छ। प्रक्रियालाई विधिसम्मत ढङ्गले टुङ्ग्याउन, कांग्रेसका मनलाई जोड्न पनि महामन्त्रीसँग छलफल गर्ने कुरामा सभापति तयार हुनुभएको छ। बन्द सत्रलाई सार्थक विधिसम्म टुङ्ग्याउन कार्यवाहक सभापति सहितले पहल गर्ने कुरा भएको छ। त्यसैले आजै सभापतिले महामन्त्रीसँग छलफल गर्ने कुरा पनि भएको छ। छलफलपछि नेता डाक्टर शशाङ्क कोइरालाले पनि मिलाउने प्रयास भइरहेको बताए। सभापतिले मिलाउने प्रयास भइरहेको छ भन्नुभएको छ। शशाङ्कले भने पार्टी कुनै पनि हालतमा ब्रेक गर्नु हुँदैन भन्ने कुरा भएको छ। त्यस्तै बैठकपछि अर्का नेता ज्ञानेन्द्र बहादुर कार्कीले पनि वार्ता र संवादको ढोका खुला राखेको बताए। संस्थापनबाट सहमति, संवाद र एकताको ढोका सधैँ खुल्ला छ। आज पनि कार्यवाहक सभापतिको नामबाट प्रकाशित भएको अपिलको भावना पनि यही हो। देउबा निवासबाट बाहिरिँदै गर्दा कार्कीले भने पार्टीलाई एकजुट बनाएर देशलाई अहिलेको सङ्कटबाट मुक्त गर्न पनि एकजुट कांग्रेस चाहिन्छ। छलफलबाट बाहिरिँदै अर्का नेता श्याम घिमिरेले दुवै पक्षको जित हुने गरी छलफल भइरहेको बताए। उहाँहरू पनि नियमित महाधिवेशनमा सहमत हुनुहुन्छ भन्ने हाम्रो विश्वास छ। घिमिरेले भने दुवै पक्षलाई विन विन हुने गरी निकास खोज्ने बारे छलफल भइरहेको छ। आफू निकटका नेताहरूसँग देउबाले डाक्टर कोइराला, महामन्त्री, सहमहामन्त्रीहरू जीवन परियार, बद्री पाण्डे र डाक्टर मिलेन्द्र रिजालसँग छलफल गरेका थिए। शेखर कोइरालाले पनि कांग्रेसलाई विभाजनबाट रोक्न देउबाको ध्यानाकर्षण गराएका थिए। देउबा निवास जानुअघि शेखरले आफू निकटका नेता र वकिलहरूसँग छलफल गरेका थिए। विशेष महाधिवेशन पक्षधरले बहुमतको निर्णय गरेर गए पनि वैधानिकताको लागि लामो कानुनी लडाईँ लड्नुपर्ने मत एक थरीको छ। अर्कोतिर मध्यमार्गी धारका नेताहरूले नयाँ विकल्पमा पनि तयार हुनुपर्ने गरी संवाद गरिरहेको बताउँछन्। यसअघि राष्ट्रिय सभामा देउबा र शेखर समूहले महामन्त्रीहरूलाई पेलेको थियो। तर पार्टी फुट्न सक्ने, सभापति देउबाको बहिर्गमन दुखद हुने स्थिति आएपछि मध्यमार्गी विकल्प आएको समेत नेताहरू बताउँछन्।
यस्ता विकल्पमा यसअघिदेखि चर्चामा आएको प्रतिनिधि सभा निर्वाचनको लागि टिकट बाँडफाँडमा सन्तुलन मिलाउने, समानुपातिक सूचीमा अझै पनि हेरफेर गर्ने र महामन्त्री गगन थापालाई भावी प्रधानमन्त्रीको उम्मेद्वार बनाउन सकिने बारे समेत छलफल भइरहेको नेताहरूले बताएका छन्। विशेष महाधिवेशनलाई मंगलबारको लागि पनि लम्ब्याएका गगन र विश्व सहजै गल्ने पक्षमा भने छैनन्। नेतृत्वको मात्रै सवाल नभएको भन्दै उनीहरूले पार्टीका कमजोरी केलाउनु पर्ने, विगतका गल्तीप्रति सच्चिने बोध गर्नुपर्ने जस्ता विषय उठाएका छन्। महाधिवेशनको हलले गगन र विश्वमाथि नेतृत्व नै चयन गरेर जानुपर्ने दबाव बढाएको छ। 56% भन्दा बढी महाधिवेशन प्रतिनिधि उपस्थित भएपछि नेतृत्व चयन गरेर जानुपर्ने मत उनीहरूको छ। सोमबार साँझसम्म यो सङ्ख्या अझ बढेको बताइएको छ। 63% महाधिवेशन प्रतिनिधि आफ्नो पक्षमा खुलेको दावी समेत उनीहरूले गरेका छन्, जसले गर्दा महामन्त्री द्वय पनि विशेष महाधिवेशनबाटै 15औं महाधिवेशन नहुँदासम्मका लागि अन्तरिम नेतृत्व चयन गरेर भए पनि जाने मुडमा देखिएका छन्। संस्थापन पक्ष लचिलो भएर मध्यमार्ग खोजेको अवस्थामा बाहेक मंगलबार नयाँ नेतृत्व चयन हुने लगभग निश्चित जस्तै देखिएको छ।